मेलम्ची खानेपानी आयोजनामा देखिएको समस्या समाधान भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा हिजो अबेर भएको सहमति अनुसार आयोजनाको पानी काठमाडौँ पठाउने विषयसँग जोडिएको समस्या समाधान भएको हो। सहमति अनुसार आयोजना प्रभावित क्षेत्रमा रहेका पालिका, स्थानीय सामाजिक उत्थान कार्यक्रम समितिहरू, बाढी पीडित सङ्घर्ष समिति लगायत विभिन्न सरोकारवाला पक्षबाट समय समयमा राखिएका मागलाई सम्बोधन गरिने भएको छ। मेलम्ची खानेपानी विकास समितिको गठन आदेश 2079 जारी भएपछि अर्थ मन्त्रालयबाट पुँजीगत रकम निकासा प्रक्रियामा देखिएको प्राविधिक जटिलताका कारण आर्थिक वर्ष 2079-80 देखि अहिलेसम्म रकम निकासा हुन नसकेको विषयलाई फुकाउनका लागि स्थानीय तहबाट प्राप्त लिखित सहमति समेतका आधारमा मेलम्ची खानेपानी विकास समिति सञ्चालक समितिबाट भएको निर्णय बमोजिम मस्यौदा तयार गरी समाधानका लागि सम्बन्धित निकायमा पेश गरिने सहमतिमा उल्लेख छ। त्यसका लागि सिन्धुपाल्चोक जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको जिल्ला विपद व्यवस्थापन समिति मार्फत सत्य तथ्य सङ्कलन गरिनेछ। राहत तथा क्षतिपूर्तिका लागि प्रक्रिया अगाडि बढाउन गृह मन्त्रालयमा अनुरोध गरिनेछ। समितिमा मेलम्ची खानेपानी विकास समिति र स्थानीय सरकारवाला पीडित पक्षका तर्फबाट 3 जना प्रतिनिधि रहने गरी प्रक्रिया अगाडि बढाउने र त्यस कार्यलाई 3 महिनाभित्र सम्पन्न गरिनेछ। विभिन्न समयमा आएकाको बाढीको कारण मेलम्ची प्रभावित क्षेत्रमा भएको जनधनको क्षति, उद्योग व्यवसाय, कृषि फर्म तथा दैनिक जीवनयापनमा परेको प्रभाव समेतको अध्ययन गरिनेछ। बक्यौता रकम निकासा गर्ने निर्णय अनुसार अर्थ मन्त्रालयबाट अहिलेसम्म निकासा हुन नसकेकाले निकासा गराई 15 दिनभित्र निकासा गरिनेछ। आयोजनाबाट वितरण हुने खानेपानीको परिपूरण निर्धारणका सम्बन्धमा यसअघि गठन भएका समितिका प्रतिवेदन समेतकै आधारमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयसँग समन्वय गरी 45 दिनभित्र मन्त्री परिषदमा पेश गरिने सहमति भएको छ। विभिन्न 15 बुँदा रहेको सहमति पत्रमा खानेपानी मन्त्रालयका सचिव प्रमिला देवी शाक्य बज्राचार्य, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले हस्ताक्षर गर्नुभएको छ। त्यस्तै सहमति पत्रमा स्थानीयवासी तथा सरकारवाला समूहका तर्फबाट हस्ताक्षर भएको छ। यस्तै मेलम्ची खानेपानी विकास समितिका तर्फबाट कार्यकारी निर्देशक जगन्नाथ दास लगायतले हस्ताक्षर गर्नुभएको छ। सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ समेतको उपस्थितिमा सहमति भएको बुझिएको छ।